सीमन्त गुरुलाई थेट आएको छ रे।
केही व्यक्तिहरूबाट त्यस्तो खालको कुरा आएको छ।
कसले थेट गरेको छ?
व्यक्तिको नाम पनि म लिन्न, समय आएपछि म त्यो भनौँला।
यहाँ बस्न दिन्न तँलाई, तैँले चाहिँ मलाई यसरी महिनै पछि पैसा दिनुपर्छ भनेर थेट आएको भन्ने कुराहरू सुनेको छु।
अब मलाई चाहिँ पैसा चाहियो भन्ने खालको कुरा गर्नुभएको छ। अब कुन अर्थमा पैसा दिने, के अब पैसा नतोकौँ यति उति भनेर।
कति पैसा चाहियो रे? हामी भक्तजनहरू छिर्न दिँदैनौँ भनेर धम्कीसम्म दिएको छ रे।
यो संसारमा के छ भन्नुहुन्छ भने राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने मान्छे हुन्छ होइन। तर म अत्तालिएको छुइनँ, किन म सत्यको पक्षमा छु। किनकि जो चाहिँ सिटामोल खान नपाएर मर्ने अवस्थामा पुगेको मान्छेलाई मैले हेरेर ठिक पारेको छु भने वार्डमा, नगरपालिकामा, गृह मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा हामी जस्टिफाई भएको हो। त्यो हिसाबले गर्दाखेरि मलाई डर त छैन होइन। जिन्दगी यस्तै हो, सोचे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म सीमन्त गुरुको आसनमा छु। सीमन्त गुरु दसैँको बेलामा पनि निरन्तर बिजी हुनुहुन्छ। यतिखेर रात्रिकालीनको बसाइ छ, लगभग 8 बज्न आँटिसकेको छ। दसैँको माहौल कस्तो भयो? दसैँको बेलामा पनि उहाँले सेवा गर्दै आउनुभएको छ र दसैँको बेलामा सेवा गर्दै आउनुभएको छ। सँगसँगै सीमन्त गुरुलाई थेट आएको छ रे, यहाँ बस्न दिन्न तँलाई, तैँले चाहिँ मलाई यसरी एक महिनै पछि पैसा दिनुपर्छ भनेर थेट आएको भन्ने कुराहरू सुनेको छु। कसले थेट गरेको छ? तपाईँको उहाँले एक रुपियाँ पैसा नलिकन तपाईँको विधिपूर्वक काम गरेको हामीले देखेका छौँ। तपाईँको यहाँनिर तपाईँको हामी आउँदाखेरि भक्तजनहरू सबैजना खुसी भएका छन्, तर भक्तजनहरू खुसी हुँदाहुँदै पनि यहाँका केही व्यक्तिहरूले, मैले तपाईँको त्यो व्यक्तिलाई को हो भन्ने कुराहरू मैले थाहा छैन, तर मैले सुन्नमा आएको कुरा हो, तर थेड आएको छ रे, यहाँ बस्न तैँले पाउँदैनस्, यदि तँ यहाँ बसस् भने तैँले महिनाको पैसा हामीलाई पे गर्नुपर्छ, अर्को कुरा तैँले यहाँ बसेर उपचार गराउँछस् भने हामी भक्तजनहरू छिर्न दिँदैनौँ भनेर धम्कीसम्म दिएको छ रे। को व्यक्ति हो यसको विषयमा पनि कुराकानी गर्नेछु। र तपाईँको भक्तजनहरूलाई दसैँमा उपचार गराउनु भयो, कसरी उपचार गराउनु भयो, दसैँको बेलामा पनि निरन्तर उपचार गराइराख्नु भएको छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
नमस्ते, धन्यवाद सम्पूर्णलाई, विशेष कुमार भट्टराई न्युज एक्सप्रेस टिभी टेलिभिजनलाई अनि सम्पूर्ण यो टिमलाई विजयदशमीको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद।
गुरु, दसैँको बेलामा पनि निरन्तर बिजी हुनुहुन्थ्यो, आज पनि मैले समय लिएँ हजुरसँग।
धन्यवाद, आउनुभयो, सम्झिएर खुसी लाग्यो।
भनेपछि तपाईँ दसैँको बेलामा पनि निरन्तर भक्तजनहरूको उपचारमै व्यस्त हुनुहुन्थ्यो?
यस्तो छ, अब तपाईँको हामीले सप्तमीदेखि स्थगित गरेका थियौँ सेवा। अब तर त्यो बिचमा पनि अब हाम्रो त के छ भने यो सञ्जाल भनेको टिकटक लाइभबाट हेर्ने हो, अलौकिक पद्धतिबाट उपचार गर्ने क्रममा विशेषतः तपाईँको यहाँको लोकलभन्दा पनि नेपालभित्र रहेको बिरामीभन्दा पनि बाहिर जो चाहिँ विदेशमा रहनु भएको थियो, दसैँको अवसर पारेर घर आउनुभएको बिरामीहरूको चाहिँ अलिक धेर मतलब भिड भयो त्यहाँ। विदेशबाट आउनुभएको जुन बाहिर चाहिँ टिकटक लाइभमा कुरा गरेको तर भेट्न प्रत्यक्ष नपाएको बिरामीहरू चाहिँ आउनु भएको छ अहिले यहाँ।
ओके गुरु, मैले कता कता सुन्नमा आएको छु तपाईँलाई थेट आएको छ, तपाईँसँग पैसा मागिरहेको छ केही तत्त्वहरूले, तपाईँ यहाँबाट निस्केर जान पर्ने अवस्था आएको छ, आसन सर्न पर्ने अवस्था आएको छ भन्ने कुरा पनि सुन्नमा आएँ मैले।
त्यस्तो कुरा आएको छ। अब म उहाँको नाम त लिन्न होइन, तर अब म के अर्थमा जाने त, यहाँ चाहिँ तपाईँको विश्वास गरेर चाहिँ सयौँको सङ्ख्यामा दैनिक बिरामीहरूको भिड छ होइन। यो हाम्रो निस्वार्थ मानव सेवा हो। त्यो हिसाबले गर्दाखेरि केही व्यक्तिहरूबाट त्यस्तो खालको कुरा आएको छ। अब पैसा चाहियो हामीलाई, अब मलाई चाहिँ पैसा चाहियो भन्ने खालको कुरा गर्नुभएको छ। अब कुन अर्थमा पैसा दिने, के अब पैसा नतोकौँ यति उति भनेर।
कति पैसा चाहियो अरे?
व्यक्तिको नाम पनि म लिन्न, समय आएपछि मैले त्यो भनौँला, तर त्यो स्थिति नआओस् होइन। उहाँले सुनिरहनु भएको छ भने हामी वैधानिक छौँ, हामी अँध्यारो कोठाबाट उपचार गरिरहेका छैनौँ। हामी अलौकिक पद्धतिबाट नेपाल सरकारलाई कर तिरेर वार्डमा, नगरपालिकामा, गृह मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा हामी जस्टिफाई भएको हो। हामी प्रमाणपत्र लिएको छौँ मैले। त्यो हिसाबले गर्दाखेरि मलाई डर त छैन होइन। तैपनि अब हामी यहाँ सेवा दिएको यो ठाउँमा चाहिँ लगभग 3 वर्ष भयो। त्यो अवधिमा हामीलाई कुनै अवरोध थिएन। तर अब राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने स्वाभाविक हो।
तपाईँले त्यस्तो आउँछ भने तपाईँले सिधै गएर तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ, साइबर ब्युरो छ, साइबर ब्युरोमा गएर उजुरी हाल्न सक्नुहुन्छ। मैले तपाईँको फ्रीमा काम गरिरहेको छु, तर मलाई फ्रीमा काम गर्दा गर्दै पनि तपाईँको यस्तो समस्या आयो, यसरी मलाई धम्की आइरहेको छ भनेर तपाईँले विभिन्न सुरक्षा निकायमा त भन्न सक्नुहुन्छ नि।
त्यो अवस्था नपुगौँ भन्ने हो भर्सक होइन।
ए ओके,
भर्सक अब उहाँले पनि बुझ्नुहुन्छ भनेर चाहिँ म चुप लागेर बसेको छु। त्यो अवस्था आयो भने त्यहाँसम्म जानुपर्ने हुन्छ, तर त्यो अवस्था नआओस् भन्नको लागि धम्की भन्दा पनि अब महिनावारी उठाउने, हामीले मलाई यति चाहियो उति चाहियो भन्ने खालको कुरा आएको छ।
कस्तो खालको धम्की आएको तपाईँलाई?
अब उहाँसँग कुरा भइरहेछ, मैले के अर्थमा पैसा दिने? मैले न त पैसा कमाएको छु अहिलेसम्म, सरी, नत्र मैले अहिलेसम्म कोहीबाट चाहिँ शुल्क उठाएको छु। मैले मेरो घर परिवार पाल्नलाई गाह्रो छ, मेरो घर छैन, मेरो जग्गा छैन, अहिलेसम्म मैले एउटा मेरो नाममा ब्याङ्क खाता छैन भनेपछि मैले उहाँलाई कुन अर्थमा पैसा दिने? त्यो हिसाबले चाहिँ किन पैसा दिँदाखेरि त यो कारणले यो रिजन त हुनु पऱ्यो नि, त्यो रिजन नभएको कारणले गर्दाखेरि मैले पैसा दिने अवस्था पनि छैन। अब जानै पर्ने स्थिति भयो भने किन जाने भनेर उहाँसँग चाहिँ प्रमाणसहित कारण खोजेर निस्किनु पर्ने हुन्छ।
अब तपाईँलाई यदि तपाईँको कसै कुनै व्यक्तिले महिनावारी पैसा माग्दैछ बिना कारण भने तपाईँले यहाँको टोलवासी होला, टोल छिमेक होला, सबैसँग समाज राख्न सक्नुहुन्छ। मैले यसरी यसरी काम गरिरहेको छु, विधिपूर्वक रूपमा काम गरिरहेको छु, लिगली रूपमा काम गरिरहेको छु, तर मलाई चाहिँ यो यो कारणले यस्तो गरेको छ भनेर तपाईँको यहाँको नगरपालिका, यहाँको वडा कार्यालय, यहाँका तपाईँको टोलवासीहरूसँग समन्वय पनि गर्न सक्छ नि।
मैले कुरा गरिरहेको छु छिमेकीहरूसँग, टोलको बुद्धिजीवीहरूसँग कुरा गरिरहेको छु। उहाँहरूले भन्नुभएको छ त्यो व्यक्तिको नाम भन्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको पक्षमा छौँ, हामी उहाँसँग कुरा गर्छौँ भन्नुभएको छ। तर त्यो स्थिति नआओस् भन्ने पक्षमा छु म, होइन। अहिले त दसैँको माहौल चलेको छ, त्यो हिसाबले चाहिँ मैले चुप लागेर बसेको छु। भर्सक त्यो स्थिति नआओस्, आयो भने मलाई बुद्धिजीवी यो टोलको गाउँको साथीहरूले धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूले चाहिँ को व्यक्ति हो त्यो व्यक्तिसँग बसेर हामी कुरा गर्छौँ भन्नुभएको छ।
ओके, अब यो त यो भइहाल्यो। अर्को कुरा दर्शकबिन, अघि भनिसक्नु भएको छ सीमन्त गुरुलाई तपाईँको यस्तो थेट आएको छ, तपाईँको मलाई महिनावारी पैसा दिनुहोस् भनेर भनिरहेको छ, म उहाँहरूले गर्दाखेरि म यहाँबाट छोडेर जानुपर्ने अवस्था आएको छ भन्ने कुरा गर्नुभएको छ। त्यस्तो अवस्था सकेसम्म नआओस्। को व्यक्ति हो त्यस्तो भन्ने व्यक्ति समन्वय गर्नुहोला। तपाईँलाई भोलि गएर समस्या नपरोस्, किनभने भोलि गएर समस्यामा तपाईँ नउत्रिनु होला। भोलि तपाईँलाई समस्या पऱ्यो भने अब सीमन्त गुरु सबै कुरामा म लिगल्ली चलिरहेको छु भन्दा भन्दै उहाँलाई थेट दिने, उहाँले एक रुपियाँ पैसा नलिकन मैले काम गरिरहेको छु भन्दा भन्दै तपाईँले थेट दिन थाल्नुभयो भने तपाईँलाई नै भोलि समस्या हुनसक्छ। त्यसैले आफूले आफूलाई विचार गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, जस्तै अब तपाईँको यो दसैँको बेलामा तपाईँले टिकटकको लाइभ मार्फत कतिको उपचार गरिरहनु भएको छ?
अहिले कन्टिन्यू छ। म दसैँ टिकाको, इभन टिकाको दिन, अष्टमीको दिन पनि म लाइभमा छु। हजारौँ बिरामीहरू अब अहिले चाहिँ यो बिचमा चाहिँ यो स्थगित गरेको दसैँको अवसरमा बिदा भएर हो। अहिले अब फोन आउन सुरु भइसक्यो यहाँ। अब हामीले 26 गतेसम्मको लागि स्थगित गरेका छौँ। यो अगाडि नै बिचमा पनि धेरै बिरामीहरू आइरहनु भएको छ। अब मलाई लाग्छ यो ठाउँ तपाईँले देख्नु भएको छ एकदम कन्जस्टेड छ, साँघुरो छ होइन। लगभग 50-60 जना मान्छेहरू अटाउनलाई गाह्रो छ यो कम्पाउन्डमा। तर मान्छेहरूको भिड चाहिँ 400-500 डेली 400-500को भिडले गर्दाखेरि त्यो हिसाबले चाहिँ अलिकति ग्यादरिङ हुने सम्भावना छ। त्यो हिसाबले पनि मैले चाहिँ के खोजेको छु अहिले भने अलिकति फराकिलो ठाउँ कतै पाएँ भने होइन, त्यो सरौँ कि भन्ने सोच बनाएको छु मैले।
तपाईँ सर्नुहुन्छ?
त्यसले गर्दाखेरि
अब तपाईँलाई यहाँ दर्शकहरूलाई धेरैजनाले हेर्नु भइरहेको छ, कोही व्यक्तिले तपाईँलाई सीमन्त गुरुलाई चाहिँ हाम्रो ठाउँमा ल्याउनु पाए हुन्थ्यो होइन, हाम्रो ठाउँमा चाहिँ हामी फ्रीमा दिन्छौँ अथवा तपाईँको हाम्रो ठाउँ चाहिँ हामी दान दिन्छौँ भन्ने मान्छेहरू हुनुहुन्छ होला। उहाँहरूले सबैजनालाई के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो खालको चाहियो, के चाहियो, एकचोटि भन्न सक्नुहुन्छ?
यहाँलाई सम्पूर्णलाई फेरि पनि नमस्कार। धेरैले विश्वास गरेर आउनु भएको छ यहाँ। त्यसले गर्दाखेरि हामी वैधानिक छौँ, हाम्रो निस्वार्थ मानव सेवा हो। हामी विगत 5 वर्षदेखि अलौकिक पद्धतिबाट उपचार गर्छौँ, जो विश्वमा एकमात्र उपचार पद्धति हो भन्छु म आफूलाई। मैले आफूलाई घमण्ड गरेको अर्थ नलागोस्। त्यसले गर्दाखेरि यहाँले देखिरहनु भएको छ त्यस्तो खालको अलिकति फराकिलो पुरानो त्यस्तो ट्रस्ट काहीँ हलहरू छ भने, 1-2 रोपनी जग्गा छ भने 400-500 जना डेली बिरामीहरू म हेर्न सक्ने खालको त्यस्तो छ भने काहीँ कतैबाट त्यस्तो जग्गा पाउनु भने मलाई यो टेलिभिजन मार्फत चाहिँ हजुरहरूले जानकारी गराइदिनु भयो भने यहाँहरू धन्य हुनुहुन्छ। हामी त्यो ठाउँ हेरेर त्यहाँ सर्ने।
तपाईँलाई कुन कुन एरियामा चाहिने, कस्तो कस्तो ठाउँमा चाहिने हो, कुन एरियामा चाहिने हो?
अब तपाईँको यो अहिले त के छ भन्नुहुन्छ भने म काठमाडौँको तारकेश्वरमा छु अहिले। अहिले त तपाईँको रुकुम, रोल्पा, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, ताप्लेजुङ, पूर्वको इलाम, पाँचथर, फिदिम 17 जिल्लाको बिरामीहरू यहाँ आउनुहुन्छ, विश्वासले आउने हो। अब मलाई भर्सक काठमाडौँ, भक्तपुर, ललितपुरको अलिकति फराकिलो ठाउँ, वरतिर परतिर असर नगर्ने ठाउँ, अलिकति एकान्त ठाउँ भए राम्रो हुन्थ्यो होइन। त्यो ठाउँ त्यस्ता खालको ठाउँहरू कहीँ छ भने यहाँले जानकारी गराइदिनु भए धन्यवाद हुन्थ्यो भने।
दर्शकबिन, उहाँलाई कस्तो ठाउँमा जग्गा चाहिएको छ भने, कस्तो ठाउँमा तपाईँको एउटा राम्रो घर चाहिएको छ भने उहाँको भक्तजनहरूले दुःख नपाओस्। विशेष गरी उहाँको भक्तजनहरू आउँदाखेरि तपाईँको ओहो कस्तो खालको रहेछ भन्ने धारणा नहोस् भन्ने हिसाबले चाहिँ उहाँले खोज्नु भएको छ काठमाडौँको नागढुङ्गादेखि, काठमाडौँको नागढुङ्गादेखि भक्तपुर सम्म जुनसुकै ठाउँमा, काठमाडौँको जुनसुकै ठाउँमा पनि तपाईँले यदि जग्गा दिन चाहनुहुन्छ भने, यदि तपाईँको मन मनकारी छ भने सीमन्त गुरुलाई चाहिँ तपाईँले जग्गा तपाईँको दान दिन पनि सक्नुहुन्छ, अथवा उहाँलाई बसुन्जेल तपाईँले ल बस्नुहोस् भनेर सेवा दिन पनि सक्नुहुन्छ, अथवा तपाईँले भाडामा लगाउन चाहनुहुन्छ भने पनि तपाईँको सीमन्त गुरुलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सीमन्त गुरुको नम्बर यहाँनिर तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ। यो नम्बरमा कल गरेर चाहिँ कुनै पनि ठाउँमा तपाईँले जग्गा दिन सक्नुहुन्छ भने चाहिँ सीमन्त गुरुलाई डाइरेक्ट कल गरेर, दायाँ बायाँ कसैलाई पनि कल नगर्नु होला, डाइरेक्ट कल गरेर सीमन्त गुरुलाई चाहिँ यो ठाउँमा यस्तो छ भनेर भन्न सक्नुहुन्छ। सीमन्त गुरु आएर त्यो ठाउँमा जग्गा हेर्नुहुन्छ अथवा घर हेर्नुहुन्छ, तपाईँले दिएको ठाउँमा आएर हेरिसकेपछि उहाँलाई मन पऱ्यो भने बस्नुहुन्छ। अर्को कुरा, जस्तै अब तिहार पनि लाग्दैछ, तपाईँ निरन्तर सेवामै हुनुहुन्छ होइन, तिहारमा बन्द हुन्छ कि हुँदैन?
तिहारमा 2 दिन बन्द हुन्छ। तिहारमा टिकाको दिन त बन्द हुने भइहाल्यो, अनि लक्ष्मी पूजादेखि भाइ तिहार 3 दिन बिदा हुन्छ, 3 दिन बिदा हुन्छ, त्यसपछि कन्टिन्यू रहन्छ।
अब तपाईँ एउटा चर्चित मान्छे है, तपाईँलाई टिकटकमा पनि धेरै मान्छेले चिनेको छ, युट्युबमा पनि धेरै मान्छेले चिनेको छ, टेलिभिजनमा पनि धेरै मान्छेले चिनेको छ, फेसबुक पेजहरूमा पनि धेरै मान्छेले चिनेको छन्। जताततै सीमन्त गुरु भनिसकेपछि चर्चै चर्चा छ, जताततै सीमन्त गुरु भनिसकेपछि सीमन्त गुरुलाई भेट्नको लागि मान्छेहरू तडपेर बसिरहेको छन्। यी सबै कुराहरू भइराख्दाखेरि तपाईँलाई कतिपय ठाउँबाट मार्ने धम्की अथवा तपाईँको लागि कतैबाट तैँले यस्तो गरिरहेको छस् तँलाई पर्खी भनेर कोही भन्ने व्यक्तिहरू आएको छ कि छैन अहिलेसम्म?
त्यो त सामान्य कुरा भयो, म अब त्यो त हुने भइहाल्यो होइन। यो संसारमा के छ भन्नुहुन्छ भने राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने मान्छे हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब डाइरेक्टली त त्यसरी आएको छैन, इन्डाइरेक्टली चाहिँ त्यस्तो खालको कुराहरू आएको थियो पहिले होइन। अब के अरे सीमान्त गुरुले चाहिँ अब हेरेर ठिक पार्छ, संसार ठिक पारिसक्यो, अमेरिका जापान क्यानाडाको बेलायतको मान्छे ठिक पारिसक्यो भनिसकेपछि कसैले टाउको दुखेको विषय हुन्छ होइन। तर म अत्तालिएको छुइनँ, किन म सत्यको पक्षमा छु। किनकि जो चाहिँ सिटामोल खान नपाएर मर्ने अवस्थामा पुगेको मान्छेलाई मैले हेरेर ठिक पारेको छु भनेपछि उहाँहरूको आशीर्वाद छ नि त मलाई त।
ओके, यहाँनिर तपाईँलाई अलिकति म जोडिहालेँ, तपाईँलाई नेपाल सरकारले नेपाल प्रहरी र नेपाल आर्मीको सुरक्षा पनि दिएको छ हो?
सुरक्षा इन्डाइरेक्टली छ, डाइरेक्ट छैन।
इन्डाइरेक्टली रूपमा दिएको छ,
उहाँहरू किप इन टचमा हुनुहुन्छ।
जस दिएको छ। तपाईँलाई कुनै पनि तपाईँको समस्या हुँदैन भन्ने कुराहरू यहाँनिर निश्चित भयो हुन्छ, कसैले पनि केही गर्न सक्दैन भन्ने कुराहरू निश्चित भयो हुन्छ।
जस राज्य पक्षबाट मलाई राज्य पक्षबाट मलाई के भन्छ सुरक्षाको हिसाबले उहाँहरू चाहिँ मसँग चाहिँ नजिक हुनुहुन्छ।
नजिक हुनुहुन्छ, कसैले तपाईँको आएर मलाई यसो गर्छ उसो गर्छ भने तपाईँलाई डर चिन्ता चाहिँ छैन,
छैन, म सत्यको पक्षमा छु नि त, सत्यको
सत्यको पक्षमा हुनुहुन्छ, तपाईँलाई सुरक्षा गर्ने व्यक्तिहरू धेरै छन्।
छन्।
ओके, अब के भन्नुहुन्छ त ती व्यक्तिहरूलाई?
मार्छु भन्ने मान्छेले सिधै एउटा कुखुराको चल्ला मार्न त 3 चोटि सोच्नुपर्छ, मान्छे मार्ने कुरा हो नि त होइन।
हो
त्यसो गर्दाखेरि मलाई डर छैन, किनकि मर्नै पऱ्यो भने मैले नराम्रो काम गरेर मर्दैछु नि त, राम्रो कामको लागि मर्दैछु नि। राम्रो काम गर्दाखेरि हुन त राम्रो काम गर्नेको त मूल्याङ्कन हुन्छ नि त भोलि होइन। मलाई मारेर चाहिँ अर्को मान्छेले चाहिँ फाइदा भयो भने त आफ्नो ठाउँमा छ, तर म चाहिँ छिटो मर्दिनँ, किनकि लाखौँ बिरामीहरू हेर्नु छ नि त, मैले त धेरैलाई उपचार गर्नु छ।
तपाईँलाई ठ्याक्कै अहिले तपाईँ घरमा भित्र हुनुहुन्छ, घर बाहिर निस्किँदाखेरि कतिको डर हुन्छ?
हुँदैन डर, मलाई डर हुँदैन, किनकि मैले के बिगारेको छु र? बिगारेको थियो भने पो डर हो नि त। म के बिगारेको छुइनँ। तैपनि अब बाहिरको तपाईँ जस्तो शुभचिन्तकले के भन्नुहुन्छ भने गुरु तपाईँ अब यति पब्लिक भइसक्नु भएको छ, तपाईँ दुई चारजना मान्छे लिएर हिँड्नुहोस् भन्नुहुन्छ। त्यस्तो मलाई त्यस्तो फिल हुँदैन, किनकि मैले अपराधै गरेको छुइनँ त किन डराउनु म होइन। मलाई त्यस्तो डर छैन।
ओके दर्शकबिन, तपाईँले यो प्रत्यक्ष रूपमा हाम्रो संवाद तपाईँले सुनिरहनु भएको छ, तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ भने सीमन्त गुरुलाई भेट्न पाऊँ, सीमन्त गुरुलाई भेट्ने कसरी भन्ने मान्छेहरू धेरैजना छन्। हो दर्शकबिन, धेरैजनाले चाहिँ सीमन्त गुरुलाई भेट्न नपाएर तडपिरहेका छन्। मेरोमा कमेन्ट यति धेरैले गरेका छन्, तपाईँलाई मैले कमेन्टमा के अरे डिस्प्लेमा नम्बर राख्दा राख्दा पनि तपाईँले कमेन्ट मार्फत चाहिँ सीमन्त गुरुको नम्बर चाहियो, सीमन्त गुरुलाई कसरी भेट्ने भन्ने कुराहरू चाहिँ तपाईँले धेरै गर्नुभएको छ भने नम्बर छ यहाँ डिस्प्लेमा, यो डिस्प्लेमा भएको नम्बरमा चाहिँ कल गर्नु होला सीमन्त गुरुलाई। सीमन्त गुरुलाई नचिन्ने 77 जिल्लामा जो जहाँ जाउँ, जस्तो ठाउँमा जाउँ, सीमन्त गुरुलाई सबैले चिनेको छ, देश विदेशमा चर्चा पाउनु भएको छ, उहाँले राम्रो काम गर्नुभएको छ भनेर मैले पटक पटक भनिरहेको छु। उहाँले एक रुपियाँ पैसा नलिकन तपाईँको फ्रीमा उपचार गरिराख्नु भएको छ भनेर मैले भनिरहेको छु। तपाईँको इच्छाले तपाईँको मनबाट आएको कुराहरू अथवा तपाईँको मन मस्तिष्कबाट आएको छ भने तपाईँले उहाँलाई दिन सक्नुहुन्छ। त्यही पनि उहाँ बिहानदेखिको निरन्तर खटिराख्नुहुन्छ, उहाँले काम गरेको पैसा त एटलिस्ट चाहिन्छ होला, घर परिवारलाई पाल्नुपर्छ होला, यो सबै कुराहरू गर्नको लागि त पैसा चाहिन्छ। उहाँले काम चाहिँ गर्ने, उपचार चाहिँ गराउने, ठिक चाहिँ बनाउने, तर पैसा नभइसकेपछि घरबार चाहिँ कसरी चल्ने, भोलि उपचार के कसरी गर्ने, उहाँलाई खान पर्ला, घाँस बाँस कपासको व्यवस्था चाहिएला। त्यही भएर तपाईँहरूले मन मस्तिष्कदेखि जति सक्नुहुन्छ दान गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने पनि त्यही पनि दान गर्न पर्दैन। यति भन्दै अब अन्तिममा मनमा लागेका कुराहरू के छ?
धन्यवाद। फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण स्वदेश तथा विदेशबाट हेर्नुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। तपाईँहरूको आशीर्वादले गर्दा म यो ठाउँमा छु। न्युज एक्सप्रेस टेलिभिजनले मलाई उचालेको पनि छैन, थेचारेको पनि छैन, जे छ स्पष्ट कुरा राखेको छ। त्यसले गर्दाखेरि पटक पटक बेला बेला आएर मलाई तपाईँको चाहिँ एउटा चर्चित एउटा टेलिभिजनमा आएर म यसरी बोल्न पाएकोमा म आफूलाई खुसी व्यक्त गर्न चाहन्छु, भाग्यमानी चाहन्छु, भाग्यमानी भएको फिल भएको छ मलाई। धन्यवाद सम्पूर्णलाई। तपाईँहरू न्युज एक्सप्रेस टेलिभिजन हेर्दै गर्नुहोला। सत्य तथ्य र वास्तविकता समाचारको लागि न्युज एक्सप्रेस टेलिभिजनलाई हेर्दै गर्नुहोला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। जिन्दगी यस्तै हो, सोचे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। The life is struggle, keep it on, don't worry, wherever are you, I missing to you all, thank you.
यति भन्दै हामी पनि छुट्टिन्छौँ। क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई। धन्यवाद।